आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी साक्षात्कार मार्फत स्थानीय जुन हाम्रो शक्तिपीठ छ, धार्मिक आस्थाको केन्द्र छ र यो हाम्रो मात्रै नभएर, बाँकेको मात्रै स्वाभिमानको कुरो नभएर छिमेकी मित्र राष्ट्र र नेपाल अधिराज्यकै एउटा शक्तिपीठको रूपमा स्थापित रहेको छ। उक्त शक्तिपीठ बागेश्वरी मन्दिरलाई हामीले कसरी व्यवस्थापन गर्न सक्छौँ, त्यसभित्र रहेको अस्तव्यस्ततालाई कसरी हटाउन सक्छौँ, त्यसबारे हामी चर्चा गर्नेछौँ। हामीसँग एकजना हिन्दू आस्थावान, कानुनका जानकार हुनुहुन्छ, हिन्दू स्वयंसेवक सङ्घ भेरी विभाग सञ्चालक अधिवक्ता रामकुमार दीक्षितजी, म तपाईँलाई स्वागत गर्न चाहन्छु सर।
धन्यवाद, नमस्कार सबै सम्पूर्ण श्रोता र दर्शक बन्धुहरूमा।
र यो मैले प्रश्न पहिले नै गरिसकेँ, यो अस्तव्यस्ततालाई हामीले बागेश्वरी मन्दिरभित्र जुन अहिले विगत 8-10 दिनदेखि एउटा चर्चा उठिरहेको छ कि त्यसभित्र पटक पटक दुर्व्यवहारहरू हुने गर्छ, चाहे त्यो गर्भवती महिलासँग होस् या त्यहाँ बासको लागि आसको लागि पुगेका कुनै श्रद्धालु सन्त र उहाँकै योगी महन्तहरूबाट पनि त्यो दुर्व्यवहार गरेको कुरा हामीले 2-4 दिनदेखि चर्चामा पाइरहेका छौँ। र सामाजिक सञ्जालमा पनि उनी मूल महन्त होइनन्, पुराना महन्तलाई नै ल्याउनुपर्छ भन्ने चर्चा चलिरहेको छ। के छ यस बारेमा तपाईँ पहिला आफ्नो धारणा राख्नुहोस्।
सबभन्दा पहिला त म बागेश्वरी मातालाई नमन गर्न चाहन्छु र प्रश्न एकदम सान्दर्भिक रहेको छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु मलाई आज आफ्नो विचार राख्ने मौका दिनुभएकोमा। मुख्य रूपले के हो भने यो बागेश्वरी मन्दिर पुर्खाहरूले स्थापित गरिदिएको एउटा गुठी हो र गुठी भनेको के हो भने सार्वजनिक रूपमा सम्पूर्ण जनताहरूको लाभको लागि, उनको जीविकोपार्जनको लागि र उनको सार्वजनिक हितको लागि स्थापना गरिएको हुन्छ गुठी। त्यही उद्देश्य पुर्खाहरूले राखेका थिए र त्यसमा भएकै एउटा मन्दिर स्थापना गर्ने र मन्दिरमा विभिन्न सम्पत्तिहरू ल्याएर त्यसमा राखिदिने, जग्गा लगायत चल अचल सम्पत्ति आफ्नो आस्था अनुसार व्यक्तिहरूले प्रदान गर्ने र सो सम्पत्तिको आय आर्जनबाट सार्वजनिक हितका कामहरू गर्ने, जस्तै विद्यालय सञ्चालन गरिदिने, त्यस्तै किसिमले तपाईँको के भन्छन् पानीको व्यवस्था गरिदिने, हैन, भोजनको व्यवस्था गरिदिने गरिब गुरुबाहरूलाई, त्यस्तै श्रद्धालुहरूलाई बस्ने व्यवस्था गरिदिने, यस्तै विभिन्न किसिमका अस्पतालहरू सञ्चालन गरिदिने कामहरू हुनुपर्छ। त्यो उद्देश्य त्यही हो स्थापनाको लागि। जस्तै हामी यो नेपालगञ्जमा रहेको ऐतिहासिक शक्तिपीठ मध्येको एउटा बागेश्वरी मन्दिर हो। यसको व्यवस्थापन नहुनुमा कहीँ न कहीँ हामी सबैको त्यसमा कमजोरी रहेको म देख्छु।
अवश्य पनि।
जस्तै हामी भारततिर, आफ्नो पडोसी राष्ट्र भारततिर हेरौँ भने त्यहाँ विभिन्न मन्दिरहरू रहेका छन्, विभिन्न मन्दिरहरू स्थापना भएका छन्। जस्तै तपाईँले म केही नामै भन्छु, जस्तै वैष्णो माता मन्दिर, शिरडी साई मन्दिर, त्यस्तै जगन्नाथपुरी, रामेश्वरम, होइन, त्यस्तै जय गुरुदेवको पद्मनाभ मन्दिर, अक्षरधाम मन्दिर, होइन, यस्तै तपाईँको बालाजी मन्दिर।
प्रमुख मन्दिरहरूको।
यी मन्दिरहरू एकदम सम्पत्ति भएका मन्दिरहरू हुन्, होइन, र आस्थावानहरूले गएर त्यहाँ सम्पत्ति दान दिने र त्यो सम्पत्तिबाट विभिन्न सार्वजनिक कामहरू हुने गरेको हामी पाउँछौँ। जस्तै यी मन्दिरहरू के गर्छन् भने लङ्गरहरू चलाउँछन्, लाखौँ लाख मान्छे प्रत्येक दिन भोजन गर्छन्, गरिब गुरुबाहरू गएर त्यहाँ भोजन गर्छन्। त्यस्तै यी मन्दिरहरूले हस्पिटल सञ्चालन गरेका हुन्छन्, यी मन्दिरहरूले विश्वविद्यालय सञ्चालन गरेका छन्, यी मन्दिरहरूले विभिन्न गुरुकुलहरू सञ्चालन गरेका छन्। यस्तै सामाजिक रूपमा स्वास्थ्य क्षेत्रमा विभिन्न हस्पिटलहरू सञ्चालन गरेका छन्। प्राकृतिक आपदा आइपर्दा पनि यी मन्दिरहरूले सरकारलाई समेत सहयोग गरेका हुन्छन्। जस्तै हामी भनौँ यो कोरोना कालमा यी मन्दिरहरूले सरकारलाई अरबौँ अरब को सहयोग गरेका छन् भने हाम्रो मन्दिरले किन नसक्ने? महत्त्वपूर्ण कुरा यो छ। यहाँ के रहेको छ भने यहाँ विभिन्न व्यक्तिहरू यसमा स्वार्थको कारणले गर्दाखेरि आफ्नो जुन एउटा सनातन वैदिक परम्परा हो कि हामीले अरूको स्वार्थको लागि अरूको लागि बाँच्नुपर्छ, अरूको जीवनको लागि बाँच्नु, अरूको रक्षाको लागि बाँच्नुपर्छ भन्ने किसिमको जुन हाम्रो वैदिक सनातनी परम्परा हो, त्यो सनातनी परम्परा विरुद्धमा गएर एउटा गुन्डा शैलीमा, माफिया शैलीमा यहाँको जुन हाम्रो गुठियार छन्, जुन गुठीमा यहाँका मुख्य पुजारी जसलाई भनिन्छ, यहाँ मुख्य पुजारीले विभिन्न किसिमका गतिविधिहरू विगत लामो समयदेखि गर्दै आएका छन्। त्यसले गर्दाखेरि यो मन्दिर अस्तव्यस्त भयो र उनको विरुद्धमा कोही बोल्न नसक्ने अवस्था विगतमा थियो, तर अहिले चाहिँ त्यस्तो छैन। किनभने यिनले चाहिँ विभिन्न किसिमका कुरीतिहरू, कुकर्महरू गर्दै आएको जनमानसमा छाएको छ। र यिनले के के गरेका छन् त भने यिनले आर्थिक रूपमा कसरी घोटाला गर्छन् भन्ने कुराको म यहाँ निवेदन गर्न चाहन्छु। जस्तै कि यो भेटी बागेश्वरी मन्दिरमा मानव 1000 मान्छे प्रत्येक दिन 1000 भक्त, 1000 श्रद्धालु आएर देवीजीको दर्शन गर्छन् र 1000 व्यक्तिले यदि 10 रुपियाँ नै भेटी चढायो भने कति हुन्छ भने 1000को 10,000, सिधा सिधा हिसाब। भनेपछि त्यो पैसा कहाँ जान्छ त्यसको कुनै लेखाजोखा छैन। त्यस्तै गरी तपाईँको यो सटर, बागेश्वरी मन्दिरको कम्पाउन्डभित्र सटर रहेका छन्, सटरहरूबाट आउने आम्दानी छ, त्यसको कुनै कतै लेखाजोखा छैन। त्यस्तै गरी ब्राह्मणहरू जुन बाहिरबाट जान्छन्, भक्तहरू श्रद्धालुहरूले पूजापाठ गर्छन्, त्यहाँ कथा, सत्यनारायण कथा लगायतका विभिन्न कथाहरू, विभिन्न पूजाहरू गर्छन्। त्यसबाट आउने रकम जुन ब्राह्मणले एउटा पारिश्रमिकको रूपमा पाउँछ, उसले पुजारीले जुन एउटा पारिश्रमिकको रूपमा पाउँछ, पुजारीबाट पनि उनले रकम खोस्ने गरेका, आफ्ना गुन्डाहरू परिचालन गरेर खोस्ने गरेको अवस्था निर्माण रहेको छ। त्यस्तै गरेर सडक पेटी, यो बागेश्वरी मन्दिरको पश्चिमपट्टि जो सडक पेटीमा
पसलहरू छ,
पसलहरू थापेर पूजा सामग्रीहरू बिक्री गर्ने गरेका छन्, त्यो पूजा सामग्री बिक्री गर्ने व्यक्तिबाट समेत रकम असुली गरेको हामीले पाएका छौँ। त्यस्तै गरेर यहाँ जस्तै खुला दर्शन देवीजीको कसैले गर्न चाहन्छ भने नेपालीबाट छुट्टै रकम लिन्छन् भने विदेशी जस्तै भारतीय व्यक्ति श्रद्धालुहरू कोही आयो भने उसबाट छुट्टै रकम लिने गरेको समेत पाइन्छ। र यस्तै विभिन्न किसिमका आम्दानीहरू त्यहाँ रहेका छन्। जस्तै यसमा बागेश्वरी मन्दिरमा विभिन्न कालखण्डमा व्यक्तिहरूले दान दिएका हैन जग्गा अचल सम्पत्ति पनि रहेका छन् र अचल सम्पत्तिमध्ये केही सम्पत्ति यिनले बिक्री गरिसकेको अवैध रूपमा समेत फेला परेको छ। यो जाँचबुझ विगतमा पनि भएकै हो र त्यसबाट आएको जुन सम्पत्ति हो त्यो सम्पत्तिको कहीँ कतै कुनै लेखाजोखा रहेको पाइँदैन। किनभने यहाँ यति धेरै आम्दानी भएको छ, यो बागेश्वरी मन्दिर यति धेरै आम्दानी भएको मन्दिर हो, उनको नामले त धेरै काम गर्न सकिन्थ्यो, सामाजिक काम गर्न सकिन्थ्यो, नेपालगञ्जको कायापलट नै हुने अवस्था थियो। तर यहाँ कुनै पनि किसिमको कार्य त्यहाँ भएको पाइँदैन। जस्तै बाहिरबाट भक्तहरू श्रद्धालुहरू आउनुहुन्छ, उहाँहरूको बस्ने व्यवस्था छैन बागेश्वरी मन्दिरमा। हामी हेऱ्यौँ भने होइन,
हामी त्यही कुरामा आइरहेछौँ। त्योभन्दा पहिला हामी तपाईँलाई एउटा अर्को जानकारी गराउन चाहन्छौँ कि तपाईँले यी यावत कुराहरू समस्या मात्रै दर्शाउनु, यी समस्याहरू त छताछुल्लो अहिले केही दिनबाट भएकै अवस्था हो त। यसको कानुनी उपचार के छ त? यसले हामीले व्यवस्थित गर्नलाई यो जुन अहिले अवैधानिक भनौँ, अहिले त वैधानिक नभनौँ, 6 वर्षदेखि 5 वर्षदेखि निरन्तर एउटा पुरानो कार्य समिति रहेको छ, व्यवस्थापन समिति रहेको छ, त्यो अवैधानिक भइसकेको छ। 3 वर्षभित्र हामीले सार्वजनिक रूपमा त्यो कार्य समिति चयन गर्नुपर्ने हुन्छ, त्यसको विधानअनुसार त्यसको चुनाव या उपचुनाव या सहमति गराउनु पर्ने हुन्छ, भेला गराउनु पर्ने, त्यस्तो केही भएको छैन। विगतमा पनि हाम्रो मेयर साहब डाक्टर धवल शमशेर राणा हुनुहुन्थ्यो, तर अहिले वर्तमान उहाँ माननीयजी भएको 2 वर्ष हुन लाग्यो, तर उहाँ नै अहिले गुठीको मूल अध्यक्ष हुनुहुन्छ। त यस्तो अवस्थामा यसलाई व्यवस्थित कसरी गर्न सकिन्छ भन्ने प्रश्न हो।
यसमा यो व्यवस्थापन हेर्नु, समस्या भएपछि व्यवस्थापन त्यसको निराकरण गर्नुपर्छ। यहाँ के देखियो भने समस्या छ, त्यो समस्यालाई यथावत राखिएको छ। त्यो समस्यालाई व्यवस्थापन कसरी गर्ने हो भने कुनै पनि कानुन, कुनै पनि राज्यले, कुनै पनि देशले कानुन बनाउँछ जनचाहना अनुसार। जनचाहना अहिले के को छ? नेपालगञ्जका श्रद्धालुहरूले, भक्तजनहरूले, सनातनीहरूले के इच्छाएका छन्, के रुचाएका छन्, त्यो हामीले हेर्नुपर्छ। अहिले के छ भने तपाईँ सामाजिक सञ्जालमा गएर हेर्नुहोस् या बाटोघाटोमा चिया पसलमा गएर हेर्नुहोस्, बस्नुहोस्, गफ गर्नुहोस्, जसले पनि यो गुन्डा व्यक्ति जो चन्दननाथ योगी हुनुहुन्छ उहाँलाई हटाउनुपर्छ।
बिल्कुल, त्यो त सार्वजनिक रूपमै सबले सतासुल्लो गरेको छ।
हैन, त्यो सबैले सार्वजनिक रूपमा, किनभने यिनले धेरै लामो समयदेखि यो जनताको नजरमा छ।
एउटा अर्को पनि माग उठिरहेछ, उनकै ठाउँमा जुन पुराना हाम्रा गुरुजी हरिहर नाथ योगीजी हुनुहुन्छ, पुरानो पुजारी, उहाँलाई ल्याउनुपर्छ, उहाँलाई पुरा स्थापित गर्नुपर्छ भन्ने आवाज पनि उठिरहेछ।
हजुर, अब पहिला त हरिहरनाथ योगीजी, उहाँलाई पनि म नमन गर्छु। हरिहरनाथ योगीजी पनि पहिला उहाँको मूल महन्त हुनुहुन्थ्यो र उहाँलाई छलछाम गरेर उहाँ हाम्रो चन्दननाथ योगीजी चाहिँ मूल महन्तको आसन मतलब त्यहाँ बस्नुभयो हैन, मूल महन्त बन्नुभयो र उहाँलाई निष्कासन गर्नुभयो हैन,
आश्रमबाट भनौँ, उहाँलाई निष्कासन गर्नलाई पनि एउटा षड्यन्त्र गरिएछ। म तपाईँलाई स्मरण गराउन चाहन्छु, उहाँले त्यति बेला बडा हाकिम साहबहरू हुनुहुन्थ्यो, नापीको र सिडिओ, उहाँहरूको संलग्नतामा मिलेर उहाँलाई बाइकाट गरिएछ।
उहाँलाई हटाइयो। उहाँ राम्रो काम, राम्रो एकदम व्यक्ति हुनुहुन्छ, उहाँको पुजारी योग्य नै व्यक्ति हो, उहाँको मूल महन्त बन्ने योग्य नै व्यक्ति हो। यिनीमा त कुनै योग्यता नै छैन। यी मूल महन्त जुन अहिले गुठियार जुन बन्नुभएको छ हाम्रो चन्दननाथ योगीजी, एक त उहाँमा कुनै पनि लक्षण छैन।
छैन, देखियो।
उहाँ हेर्ने बित्तिकै गुन्डा जस्तो देख्नुहुन्छ, उहाँ आफै गुन्डा र गुन्डा पालेर सटरबाट, सडक पेटीमा पसलेहरूबाट र त्यहाँ भक्तजनहरूबाट त्यहाँबाट रकम असुली गरिरहेका हुन्छन् दिनभरि हैन।
अनि त्यति त गर्दा गर्दै त्यतिले नपुगेपछि त आएको स्रोतलाई पनि ब्याजमा परिचालन गर्दो रहेछन् भन्ने चर्चा पनि त छ।
धेरै चर्चा छ। उहाँले कुकर्म, यति कुकर्म गरिसक्नुभयो कि उहाँको हामी भन्छौँ नि कि पापको घडा भर्छ हैन, उहाँको भरिसकेको छ।
पापका घडा
अब उहाँलाई तत्कालै उहाँ आफै त्यहाँबाट गइदिए झन् राम्रो हुन्थ्यो होइन। मान्छेहरू उहाँलाई जसरी उहाँले एउटा सन्तलाई होइन धक्कामुक्की गरेर बाहिर निकाल्नुभयो, त्यसरी नै उहाँलाई जनताले नै उहाँले धक्कामुक्की गरेर बाहिर निकाल्नुहुन्छ भन्ने उहाँलाई मेरो सुझाव छ। यस कारणले गर्दाखेरि चन्दननाथ योगीजी जो उहाँ अहिले जुनसुकै चन्दन लगाउनुहुन्छ उहाँ, त्यस्तो कुनै फरक पर्दैन, किनभने उहाँको शरीर दुर्गन्धित भइसकेको छ। चन्दनले मात्रै उहाँ सुगन्धित हुनुहुन्न, उहाँको शरीर दुर्गन्धित भइसकेको छ। त्यसले गर्दाखेरि मेरो सुझाव उहाँलाई के छ भने उहाँ जति सके चाँडो उहाँ गइदिए राम्रो हुन्थ्यो, नत्र उहाँ बाहिर धक्कामुक्की गरेर बाहिर त जानु हुने नै हो। त्यसपछि उहाँ फेरि कतै खोर सोरमा नपुगोस्, पुग्नु परोस् होइन भन्ने मेरो उहाँलाई सुझाव छ। किनभने यो एउटा फाइल खोलेपछि विभिन्न फाइलहरू खुल्दै जान्छन् र उनी फेरि समस्यामा पर्नुहुन्छ उहाँ। यसले गर्दाखेरि म उहाँ सम्मानपूर्वक के आग्रह, आदरपूर्वक के आग्रह गर्न चाहन्छु भने उहाँ तत्काल आफ्नो यहाँबाट जे जति अहिलेसम्म कमाउनुभयो त्यो लिएर गएर आफ्नो आफ्नो समयमा आफ्नो ठाउँमा, किनभने मन्दिरको सम्पत्ति हो, मन्दिरमा लाग्नुपर्छ, सार्वजनिक हितमा लाग्नुपर्छ, सबैको चाहना होइन, व्यक्तिको लागि होइन।
त्यो व्यक्तिको लागि होइन नि त।
अब उहाँले मन्दिरबाट कमाउने व्यक्तिगत रूपमा, त्यसपछि लगेर ब्याजमा लगाउने, अन्य विभिन्न त्यो आफ्नो निजी खर्चमा प्रयोग गर्ने, त्यस्तो पाइँदैन। त्यो कानुन पनि होइन र कानुनको मनसाय पनि होइन, जनताको चाहना पनि होइन।
तर तपाईँलाई लाग्दैन कि यसको सबभन्दा बढी दोषी चाहिँ वर्तमान चाहिँ त्यो व्यवस्थापन समिति रहेछ भन्ने कुरा?
व्यवस्थापन समितिले के व्यवस्थापन, त्यही त मैले भने नि कि कानुनमा एउटा छ कि 2 वर्ष 3 वर्षसम्म एउटा व्यवस्थापन समिति रहन्छ, त्यसपछि त्यो व्यवस्थापन समिति राम्रो काम गर्यो, जनताले फेरि उसलाई पदस्थापना गर्छन्, होइन भने उहाँलाई धन्यवादसहित अर्को व्यवस्थापन समिति आउँछ, उसले काम गर्छ।
चयन गरेर पठाउँछ।
जस्तै यसको पदेन अध्यक्ष भनेको यहाँको नगरपालिकाको मेयर हो।
मेयर
अब यसभन्दा पहिला धवल शमशेर राणा मेयर हुनुहुन्थ्यो भने उहाँ अध्यक्ष हुनुहुन्थ्यो। अब उहाँ गइसक्नुभयो आफ्नो प्रतिनिधि सभा सदस्य भएर गइसकेपछि त यहाँको अहिले वर्तमान जुन मेयर हुनुहुन्छ उहाँले आफ्नो कार्यकाल सुरुवात गर्नुपर्ने थियो, तर उहाँले पनि कुनै किसिमले चासो दिएको देखिँदैन, किनभने उहाँ नगरको अन्य विकास निर्माणमा चासो छैन भने मन्दिरमा चासो हुने कुरै भएन होइन।
प्रशान्त नदिएछ।
यस कारणले गर्दा प्रशान्तजीलाई पनि म उहाँलाई पनि आग्रह गर्न चाहन्छु कि तपाईँ आफ्नो दायित्व पुरा गर्नुहोस्। भक्तजनहरूको आस्थाको केन्द्र हो, यो आस्थाको केन्द्रलाई नै यदि समाप्त पारेर जाने हो भने त यहाँ कुनै किसिमको अरू काम, सामाजिक काम हुन सक्ने छैन। यस कारणले गर्दाखेरि जुन मन्दिरमा आस्था आउँछ त्यो पारदर्शी हुनुपर्छ। पारदर्शी भइसकेपछि त्यसबाट त्यो आम्दानीको जति व्यवस्थापनमा खर्च हुन्छ खर्च गर्नुहोस् राम्रो तरिकाले, कसैले रोकेको छैन। र त्यसपछि जुन बाँकी बचेको जुन सम्पत्ति हो, जुन आय आर्जन हो, प्रत्येक दिन लाखौँ लाख रुपियाँ आम्दानी त्यहाँ मन्दिरमा आइरहेको हुन्छ भनेपछि उसको राम्रोसँग व्यवस्थापन गर्नुहोस्, सार्वजनिक हितमा प्रयोग गर्नुहोस्। सार्वजनिक हितकै लागि जनताले दान दिएका हुन्छन् र त्यहाँ तपाईँ गुरुकुल सञ्चालन गर्नुहोस्, अरू अस्पताल सञ्चालन गर्नुहोस्, क्लिनिक सञ्चालन गर्नुहोस्, धर्मशाला सञ्चालन गर्नुहोस्, भक्तजनहरूलाई बस्ने व्यवस्था मिलाउनुहोस्, पानीको व्यवस्था मिलाउनुहोस्, लङ्गर चलाउनुहोस्, हैन। एउटा त्यो विभिन्न हामीले उदाहरण मैले पहिले नै दिइसकेँ, त्यस्ता कमसेकम त्यो स्तरमा आउनु पर्यो यो मन्दिरलाई, हैन। अब नेपाललाई सधैँभरि सबैले गरिब छ भनेपछि मन्दिर पनि गरिब छ भन्ने त होइन, हैन। उसले त 100, 200, 500, हजारौँ मान्छेलाई त प्रत्येक दिन भोजन गराउन सक्ने क्षमता छ नि मन्दिरलाई। त्यो खै कहाँ छ, कसले गर्ने हो? त्यो गर्ने भनेको हामीले नै हो, हामीले नै गर्नुपर्छ। व्यवस्थापन समिति यसमा चासो राख्दैन भने हामी आफै जनता उठेर गएर त्यहाँ अनि सबैलाई फालेर अर्को एउटा व्यवस्थापन समिति चयन हुन्छ र व्यवस्थापन समिति चयन भइसकेपछि राम्रोसँग त्यहाँ व्यवस्थापन हुन्छ। जस्तै यो मन्दिरको जग्गाको कुरा आयो, हैन, जग्गा सकियो, हैन। त्यस्तै बागेश्वरी मन्दिरको एउटा के भन्छन्
न, अहिले त मन्त्रालय सरकारको सम्बन्धित मन्त्रालयले पनि जग्गा खरिद बिक्री गरेका सम्पूर्णबाट फिर्ता ल्याउने मन्दिरको नाममा भनेर आदेश गरिसकेको छ विगतमा, मलाई लागिरहेछ।
त्यो मन्दिरको नाममा फिर्ता ल्याउने, तर त्यो कानुनी जटिलता धेरै छ, हैन। सरकारले आदेश गर्ने बित्तिकै त्यो आइहाल्छ भन्ने होइन, हैन। त्यसमा विभिन्न किसिमका कानुनी जटिलता हुन्छन्, त्यो जटिलतालाई फुकालेर ल्याउन सकिन्छ, तर त्यसमा पनि अहिले कुनै किसिमको काम भएको पाइँदैन। सरकारले 2-3 वर्ष अगाडि आदेश गर्यो, जस्तै यसको तिजोरी मालपोत कार्यालयमा राख्ने गरिन्थ्यो पहिला, हैन, मालपोत कार्यालयमा राख्ने गरिन्थ्यो। त्यसमा त्यो तिजोरीलाई मैले हेरेको, मैले 2048-50 सालतिर त्यो तिजोरीलाई हेरेको, हैन, बाकस, त्यो बाकसमा तालचा थिएन, हैन। त्यो बाकसमा तालचा, अब मन्दिरको भनिन्छ मन्दिरको हो, पछि थाहा पायो कि यो बागेश्वरी मन्दिरको हो, मैले हेरेको आफै। अब त्यसमा तालचा छैन, अब तालचा नभएपछि त्यसमा जे पनि राख्न सकिने जे पनि निकाल्न सकिने भन्ने कुरा आयो। पछि त्यो छानबिन हुँदाखेरि त्यसमा तालचा नयाँ लगाइयो, तालचा नयाँ लगाएपछि त्यसमा खोल्दाखेरि त्यसमा नयाँ सिम कार्ड भेटियो, हैन। अब नयाँ त्यो सिम कार्ड होइन, त्यो रिचार्ज कार्ड भेट्यो। अब त्यति बेला जुन बेला भनिन्छ कि त्यति बेलाको तालचा हो भनेपछि त्यति बेला मोबाइल त छँदै थिएन, हैन। मोबाइल आएको त 20-25 वर्षदेखि हो, हैन। यसभन्दा पहिला त कुनै समस्या त्यस्तो मोबाइल राख्ने, रिचार्ज कार्ड राख्ने भन्ने कुरा थिएन। तर त्यहाँ के भन्छ यो पुडिया जुन खान्छन् नि मान्छे, हैन, मेघाश्री लगायतको पुडिया त्यहाँ भेटियो। अब त्यो पनि त्यति बेला थिएन भनेपछि त्यहाँ कुनै पनि सम्पत्ति भेटिएन, हैन। भेटियो अलिकति नयाँ केही, हैन, 2-4 10-20 हजार रुपियाँ बराबरको त्यसमा सम्पत्ति भेटियो। त्यसबाहेक त्यसको सम्पत्ति पनि सबै यो मलाई लाग्छ उहाँकै मिलोमतोमा यो सबै निकालेको हुनुपर्छ। खैर त्यो छानबिन भयो भएन त्यतातिर मैले त्यति खासै मेरो अध्ययन छैन।
मैले तपाईँको कुरोलाई बिचमा मैले रोकेँ किनभने तपाईँले कुरोलाई अलि लम्ब्याइदिनु भयो, हामीसँग समय अलि थोरै हुन्छ, हामी सम्बन्धित मुद्दामै हामी फेरि फर्केर आइरहेको छौँ। र म तपाईँलाई एउटा अर्को प्रश्न के गर्न चाहन्छु र जानकारी समेत गराउन चाहन्छु। दुई दिन अगाडि हनुमान गौशालामा एउटा मिटिङ बसेको थियो जसमा आदरणीय श्रद्धावान गुरु हरिहरनाथ योगीजी समेत सहभागी हुनुहुन्थ्यो र उहाँसँगै प्रताडित भएका, दुर्व्यवहारित भएका महाराज योगीजी, मृत्युञ्जयनाथ योगीजी पनि सहभागी हुनुहुन्थ्यो।
हरिहरनाथ
त्यसमा धेरै वक्ताहरूले छलफल गर्दाखेरि एउटा निचोड निकाले, अब हामी सम्बन्धित न्यायालयमा यसको लागि न्याय माग्न जान्छौँ। यसको के छ खास, यसको केही छ प्रक्रिया कि उनी आफै स्वतः नहटेपछि तपाईँले गरेको अनुरोध अनुसार उनी नहटेपछि त्यसको कानुनी उपचार के छ?
दुईटा बाटो छ। उहाँलाई जबरजस्ती बाहिर निकाल्ने एउटा उपाय, अर्को उपाय यो नितान्त प्रशासनिक विषय हो, हैन। जिल्ला प्रशासन कार्यालयले यसलाई गर्ने काम हो।
मालपोत कार्यालय र जिल्ला प्रशासन, यसमा दुईटा।
मालपोत कार्यालयले गर्ने होइन, मालपोत कार्यालय त उसको जग्गाको देखरेख गर्ने हो, हैन। मुख्य कुरा त्यहाँको व्यवस्थापन समिति कसले गर्ने के गर्ने भन्ने कुरा यो जिल्ला प्रशासन कार्यालयको काम हो। जिल्ला प्रशासन कार्यालय जिल्लाभरिको सार्वजनिक सम्पत्तिको देखरेख संरक्षण गर्ने काम उसले गर्छ।
अहिले नयाँ कानुन व्यवस्था अनुसार स्थानीय तहले पनि गर्ने हो, हैन, उसको संरक्षण गर्ने, देखरेख गर्ने अनि उसको आवश्यक व्यवस्था गर्ने स्थानीय तह भनेको नगरपालिका र जिल्ला प्रशासन कार्यालय हो।
नगरपालिका।
जिल्ला प्रशासन कार्यालयले त्यहाँ अव्यवस्था छ भने जिल्ला प्रशासन कार्यालयमा हामी यो मैले सुनेअनुसार सङ्घर्ष समिति पनि बनेको छ, हैन।
बन्यो।
अब सङ्घर्ष समिति मार्फत हामी जिल्ला प्रशासन कार्यालयमा यसको छिनो फानोको लागि जाने हो, उसलाई हटाउने हो, हटाउनै पर्छ। नहटाइकन त्यहाँ त्यो जस्तै भनिन्न पोखरीमा एउटा माछा मऱ्यो भने पोखरी गनाउँछ, हैन, त्यस्तै गरेर उहाँ सडेको माछा भइसक्नु भएको छ चन्दननाथ योगीजी।
माछा।
उहाँलाई जसरी पनि उठाएर जति बिच पोखरीमा हुन्छ भने त्यसमा हाम फालेर त्यसमा पौडी खेलेर गएर समातेर ल्याएर उनलाई बाहिर फाल्ने हो, हैन। त्यो नफालेसम्म त्यहाँ अव्यवस्था कायम रहन्छ। यसले गर्दाखेरि अब हामी सबै सचेत भइसकेका छौँ,
मतलब त्यो मन्दिर व्यवस्थापन गर्नलाई चन्दननाथ योगीलाई बाहिरको बाटो देखाउनै पर्छ,
देखाउनै पर्छ बाहिरको, किनभने उहाँ जति पनि व्यवस्थापन समितिमा अहिले भएको, अब
अर्को विकल्प छैन, तपाईँहरू लागिसक्नु भयो यसमा।
तपाईँले म एउटा नम्र निवेदन के गर्न चाहन्छु भने एकजना श्रद्धालुले एउटा भाकल गर्नुभयो, भाकल पुरा भयो, भाकल के पुरा भयो भने उहाँले एउटा भाकल केमा यति क्विन्टलको यति किलोको एउटा घन्टा त्यहाँ म राख्छु, भाकल उहाँ गर्नुभयो, उहाँको भाकल पुरा भयो, उहाँले घन्टा ल्याएर मन्दिरमा राखिदिनु भयो।
घन्टा
अब चन्दननाथ योगीले के भन्छन् भने कि त्यो 51,000 रुपियाँ पहिला मलाई दिनुहोस्, त्यसपछि त्यो घन्टा बाज्छ, हैन। घन्टा मन्दिरमा राखेछ, घन्टा बजाउनलाई 51,000 चाहियो उनलाई,
घन्टा बजाउनलाई 51,000, मतलब त्यो उहाँको व्यक्तिगत शुल्क हो।
व्यक्तिगत शुल्क हो।
अच्छा,
घन्टा बजाउनलाई पनि 51,000 नदिकन घन्टा बाज्दैन भनेपछि महिनौदेखि त्यो घन्टा त्यत्तिकै राखेको छ थन्केर, हैन। अब भन्नुहोस्, अब यस्तो गुन्डागर्दी शैलीमा भक्तजनहरूलाई धम्क्याउने, रकम असुल गर्ने व्यक्तिले त्यो संस्था, यत्रो सार्वजनिक संस्था, सार्वजनिक चासोको भएको संस्था, श्रद्धालु लाखौँ लाख श्रद्धालु भएको संस्था बागेश्वरी मन्दिरमा यस्तो उदण्ड प्रकृतिको, यस्तो गुन्डा प्रकृतिको, यस्तो माफिया प्रकृतिको व्यक्ति चाहिन्छ? त्यो हैन,
चाहिँदैन, कदापि पनि चाहिँदैन। म तपाईँलाई एउटा अर्को पनि स्मरण गराउन चाहन्छु, सम्बन्धित त्यो दाताले जसले घन्टा त्यहाँ आस्थावानले जसको भाकल पुरा भएर उसले घन्टा दियो, उसले 25,000सम्म म दिन सक्छु भनेर वाचन पनि गरेको मैले 2 दिन अगाडि एउटा फेसबुक स्टेटसमा पढेको।
होइन। अब उनलाई उहाँलाई म नम्र निवेदन के गर्न चाहन्छु भने एक पैसा पनि नदिनु होला र हामी केही दिनमै तपाईँबाटै पहिलो घन्टा हामी बजाउन लगाउँछौँ। हामी आफै पुगेर त्यहाँ मन्दिरमा हामी आफै पुगेर उहाँलाई बोलाएर अनि उहाँलाई घन्टा बजाउन लगाउँछौँ। त्यसपछि हामी पनि त्यो घन्टा बजाउँछौँ, किनभने घन्टाको हाम्रो पूर्वजहरूले घन्टाको जुन एउटा वैज्ञानिक असर हुन्छ घन्टाको, होइन, वातावरण शुद्ध हुन्छ, मान्छेलाई
शुद्ध तरङ्गित गराउँछ, स्मरण शक्तिमा वृद्धि गराउँछ।
स्मरण शक्तिमा वृद्धि विज्ञानले सिद्ध गरेको कुरा हो। र आसपासमा भएका के भन्छन् भाइरसहरू जुन मानिसलाई होइन खराब गर्ने, उसलाई नोक्सान गर्ने जीवाणुहरू हुन्छन्, उनीहरू समाप्त भएर जान्छन्, मर्छन्। यस कारणले गर्दाखेरि घन्टाको प्रयोग हुँदै आएको हो। र अहिले एउटा व्यक्ति को भाकल पुरा गरेपछि, भाकल पुरा भयो, बागेश्वरी माताले उहाँको भाकल पुरा गर्नुभयो, त्यसपछि उहाँले घन्टा ल्याएर राख्नुभयो। घन्टा ल्याएर राखिसकेपछि पनि उसबाट पैसा असुल्ने जुन उहाँको नियत रहेको छ त्यो एकदम खराब हो। यसबाट पनि के देखिन्छ भने कि उहाँ एउटा व्यक्ति, उहाँ मन्दिरमा बस्ने लायक व्यक्ति उहाँ हुनुहुन्न। र यस्तै गरी पहिला पनि एकजना गर्भवती महिलालाई पनि उहाँले लछार पछार गर्नुभयो, दुर्व्यवहार गर्नुभयो, त्यसको पनि धेरै चर्चा भयो, धेरै
दुर्व्यवहार। त्यो मेटर पनि जिल्ला प्रहरी कार्यालयबाट मिलान गरेर पठाइयो।
जिल्ला प्रशासन कार्यालयसम्म पुग्यो। भनेपछि यहाँको इतिहास नै हो के यिनले गुन्डा शैलीमा जहिले पनि काम गर्ने, आफ्नो व्यक्तिगत स्वार्थ सिद्धि गर्ने, मन्दिरप्रति उहाँ जवाबदेही नहुने व्यक्तिलाई उहाँलाई तत्काल जसरी पनि उहाँ आफै हटेर
सिद्ध गर्ने। मतलब आम दर्शकले यो कुरा बुझोस्, तपाईँहरू अब यसमा लागिसक्नु भएको छ, खटिसक्नु भएको छ, त्यसको विकल्प नै हो कि उहाँलाई मन्दिरबाट बाहिर आफै
एकदम हामी लागिसकेका छौँ। उहाँलाई के गर्नुपर्छ, प्रशासनले सुनेन भने हामी अदालतमा जान्छौँ, होइन? त्यसपछि प्रशासनले सुन्यो भने हामी आमरण अनसन बन्छौँ, धरना दिन्छौँ, अरू के के आन्दोलन गर्नुपर्छ, सडक जाम गर्छौँ, जे जे गर्नुपर्ने हामी सबै, किनभने हामी सनातनीहरू हामी लाग्छौँ।
सनातनीहरू लाग्ने हो।
यहाँ भएका सम्पूर्ण ओमकार परिवार यसमा लाग्छ र उहाँले जसरी पनि हटाउँछ, किनभने उहाँ विगतमा नेपालगञ्जमा विभिन्न किसिमका गतिविधिहरू, गलत गतिविधिहरू सञ्चालन गर्नुभयो। जस्तै उहाँले यो सद्भावको नाममा पनि विभिन्न होइन कुकर्महरू गर्नुभयो कि यो सद्भाव हो, सद्भाव हो, सद्भाव हो भनेर, हैन? जहाँ शान्ति हुन्छ त्यहाँ सद्भावको आवश्यकतै नै हुँदैन, हैन? फेरि उहाँ आफै ठेकेदार भएर फेरि अगाडि अगाडि हिँडिदिने, जसरी पनि मर्म र भावनालाई नबुझ्ने जनताको। यस कारणले गर्दाखेरि उहाँ आफै एउटा गुन्डा प्रकृतिको व्यक्ति भएकोले जसरी पनि आफ्नो गुन्डागर्दी गरून् उहाँ गएर आफ्नो ठाउँमा जहाँ उहाँको अरू छ, अरू आफ्नो घरमा गएर होस् अथवा अरू सडकमा गएर होस् अथवा अन्य चोक चौराहामा उहाँले आफ्नो गुन्डागर्दी शैलीमा जस्तै विभिन्न गुन्डाहरू हुन्छन् त्यस्तै उहाँले गुन्डागर्दीमा आफ्नो रकम असुल्नुहोस् गएर बाहिर, तर मन्दिरभित्र चाहिँ यो गर्न पाइँदैन।
व्यक्तिगत प्रपर्टीमा गरौँ न उहाँले, त्यसरी भन्नु। धन्यवाद, धन्यवाद कानुनका जानकार रामकुमार दीक्षितजी, तपाईँले धेरै कुराहरू आज खुलस्त पार्नुभएछ आम दर्शकहरूका बिचमा र हामी आशा गर्दछौँ आम दर्शकले पनि तपाईँको कुरोसँग यदि कुनै जिज्ञासा छ भने अवश्य पनि यो कमेन्ट बक्समा हाम्रो सुझावसहितको कमेन्टहरू राखिदिनुहुन्छ र यसै साथ हामी अब यो कार्यक्रमलाई अन्त्य गर्छौँ। धन्यवाद। आगामी अङ्कमा हामी पुनः प्रस्तुत हुनेछौँ।
धन्यवाद, नमस्कार। श्रोता बन्धुहरूमा म के निवेदन गर्न चाहन्छु भने यो अन्तिममा कि यो मन्दिर एउटा श्रद्धाको केन्द्र हो, आस्थाको केन्द्र हो। यसमा कसैले पनि खेलवाड गर्नु हुँदैन। यहाँको चाहे मूल महन्त नै होस्, चाहे कोही श्रद्धावान व्यक्ति होस्, चाहे कोही अन्य सहयोगी व्यक्ति होस्, हैन, यसमा सबैको जनताको मर्म भावना अनुसार हिँड्नुपर्छ र सार्वजनिक सम्पत्ति सार्वजनिक हितमा प्रयोग गर्नुपर्छ। र यसतर्फ तपाईँ हामी सबैको सहयोगले मूल महन्त चन्दननाथ योगीजीलाई उहाँ हटाउनमा हामी तपाईँ सबैको सँग आग्रह गर्न चाहन्छौँ। साथ र सल्लाह सुझाव दिनुहुनेछ भन्ने अपेक्षासहित यहाँहरूलाई पुनः नमस्कार र धन्यवाद।
मैले पनि यो कुरोलाई अन्तिममा गर्नुभन्दा पहिला म एउटा कुरा स्मरण गराउन चाहन्छु। उहाँ जोर जबरजस्ती र षड्यन्त्रपूर्वक मूल महन्त बन्नुभयो हो। उहाँभन्दा अगावै उहाँकै कोही रिलेटिभ लाग्नुहुन्छ आदरणीय श्रद्धावान गुरु हरिहरनाथ योगीजी मूल महन्त उहाँ हुनुहुन्छ। उहाँलाई हामीले ल्याउने प्रयास गर्दछौँ। धन्यवाद।
नमस्कार।